मेरो भिडियोमा कोदो ढेँडो खानुभन्दा मकै ढेँडो खानु राम्रो हुन्छ भन्नुभएको थियो मेरो एउटा मित्रले, त्यही भएर मकै ढेँडो बनाउनु लाग्यो आज। आज मकै ढेँडो खाने। आम्मा कति धेरै हाल्नु, त्यत्रो धेरै तपाईँलाई राख्नु हो भनेर।
उयो गीताले अलिक बाक्लो हाले, हामीलाई अलिक पातलो।
किन
ऊ खान्छ खान्न?
खै
तपाईँ त्यतै बस्नु
यहीँ हाल्ने होइन कि त?
यो तेरो ढेँडो हो, मकैको ढेँडो खानु राम्रो हुन्छ अरे क्या
हो र?
भनेर न मकै ढेँडो बनाएको, त्यही भएर एकजनाले कमेन्ट गरेर मकैको ढेँडो भन्नुभएको छ।
ए गोलभेडाको अचार।
मकैको ढेँडो खाएको हेर्नु है त। आफू पनि आठा त्यो तातो
तातो छ, आगो बालेर पकाएको छ।
हो।
ए पानी निस्किँदैछ। मकै ढेँडो नखाएको धेरै भएको थियो।
तातो भयो,
कस्तो नरम भाइ गिटार गहुँको।
मकैमा त मिठै लाग्दैन मलाई, के
ठिक छ।
पानी धेरै भएछ क्या भात।
ढिँडो गिलो भन्दा भन्दै साह्रै भएछ न।
होइन ठिक्क भएछ ढेँडो, एकदम ठिक छ।
ठिक छ।
अदुवामा अचार, अच्छा अदुवामा अचार रे, अचारमा अदुवा र ल्याऊ।
कहाँ हुन्छ हौ?